देख्न सक्नुहुन्छ म जता अहिले उभिएको छु त्यसलाई भन्छन् ब्लाउज पेटीकोट सबैतिरको एउटा भन्न सक्नुहुन्छ फ्याक्ट्री। सही सुन्नुभयो तपाईँले, फ्याक्ट्री भनेपछि फ्याक्ट्रीमा कुनै पनि आर्टिकलहरू तपाईँलाई मिल्दैन हैन। फ्याक्ट्रीमा खालि बन्नेको काम हुन्छ, मिल्नेको भनेपछि होलसेलको काम हुन्छ। त आज यही कुराकानी हामी गर्नेछौँ हैन कि तपाईँलाई ब्लाउज कस्तो छ, पेटीकोट कस्तो छ हैन, रेडिमेड कस्तो हुन्छ, अनस्टिच कस्तो हुन्छ हैन, स्टिच कस्तो हुन्छ भन्ने दुईटै कुराकानी हामी गर्नेछौँ। अनि त्यसको प्राइस के रेन्जमा तपाईँलाई मिल्न सक्छ, तपाईँलाई नेपालसम्म कसरी मिल्न सक्छ, भारतमा कसरी मिल्न सक्छ हैन, त्यो सबै डिटेल म तपाईँलाई बताउनेछु। अनि नेपालको जो लोकल मार्केट छ त्यसमा तपाईँलाई कतिमा मिल्न सक्छ अनि यहाँ तपाईँलाई कतिमा मिल्छ भन्ने सबै डिटेल हामी यसै भिडियोमा कुराकानी गर्नेछौँ। मसँग आखिरसम्म बनिरहनु होला भन्ने अपेक्षा म तपाईँसँग गर्छु। यहाँ तपाईँ देख्न सक्नुहुन्छ धेरै आर्टिकल यहाँ राखिएको छ हैन। यो अलरेडी अहिले कस्टमरहरूलाई देखाउँदै देखाउँदै राखिएको हो अनि हामीले अहिले कस्टमर नभएर तर त मैले तपाईँलाई भिडियो बनाउन देखाएको होइन। यहाँ तपाईँ देख्न सक्नुहुन्छ मेरो माझमा अगाडि यता आइसकेको छ। हेर्नुहोस्, यो रेडिमेड पेटीकोटको बन्डल हो। के हो? रेडिमेड पेटीकोटको बन्डल राखेको छ। म तपाईँलाई खोलेर पनि देखाउनेछु होइन। यहाँ देख्न सक्नुहुन्छ अलरेडी कोही खोलेको पनि यहाँ देखेको छ, म त्यो तपाईँ देखाइदिन्छु होइन। हेर्न सक्नुहुन्छ यो रेडिमेड पेटीकोट हो। यहाँ हेर्नुहोस् यस्तो देखिन्छ पेटीकोटमा होइन। हेर्नुहोस् त कति राम्रो लागेको छ, कलर कम्बिनेसन देख्न सक्नुहुन्छ, धेरै प्रकारको कलर चार्ट तपाईँलाई मिलिहाल्छ होइन। यो नाडो पनि यहाँ हालिएको छ, देख्न सक्नुहुन्छ यस्तो गरी होइन। यो प्रकारको हेर्नुहोस् यो डिजाइन भयो। अनि यस्तै गरी कलर चार्टमा तपाईँ जान चाहनुहुन्छ भने धेरै प्रकारका छन्। यहाँ ब्ल्याक यानि कि कालो कलरमा आइसकेको छ, यो देख्न सक्नुहुन्छ यस्तो डिजाइनको भयो। एकदमै सुती कपडा यानि कि कोटन कपडाको साथमा आएको छ। दामी लगाउनको लागि कोटन कपडा एकदमै राम्रो हुन्छ होइन, घामको मौसममा भयो, सबै ठाउँमा भयो। अनि यसको माथि तपाईँले साडी लगाउनु भयो भनेपछि राम्रोसँग स्वच्छ पनि राम्रोसँग पनि कम्फर्टेबल हुन्छ होइन, आरामदायक हुन्छ होइन। त्यसै गरेर यस्तो खालको कोटनको सुती कपडाको तपाईँ रेडिमेड यस्तो पेटीकोट चाहनुहुन्छ भनेपछि यो पनि लिन सक्नुहुनेछ। यस्तो डिजाइनको आइसकेको छ, देख्न सक्नुहुन्छ। धेरै प्रकारका साइज पनि तपाईँलाई मिलिहाल्छ सबै प्रकारका होइन। हेर्नुहोस् यस्तो खालको बन्डल टु बन्डल तपाईँलाई आउँछ होइन। रेडिमेड यो पेटीकोट भनेपछि मात्र 64 रुपियाँदेखि सुरुवात हुन्छ होलसेल फ्याक्ट्री रेटमा। यो काउन्टरको स्टार्टिङ भनेपछि 64 रुपियाँदेखि सुरुवात हुन्छ। यहाँ तपाईँ देख्न सक्नुहुन्छ। अब यो हेर्नुहोस् यस्तो खालको बन्डल भयो। अब यसलाई के भन्छन् भन्दाखेरि म तपाईँलाई भन्न चाहन्छु, यसलाई भन्छन् तपाईँलाई होइन ब्लाउजको पिस। ब्लाउज पिस के भन्दाखेरि अनस्टिच ब्लाउज पिस। अनस्टिच भन्दाखेरिमा के छ, सिलाएको हुँदैन होइन, त्यसलाई सिलाउनु पर्छ। यस्तो खालको डिजाइन धेरै मान्छेहरूले के भन्छन् भनेपछि मलाई यस्तो यस्तो चाहियो भनेर यहाँ पनि एउटा राखेको छ, देख्नुहुन्छ। यो कलर हेर्नुहोस् त, धेरै प्रकारका कलरको साथमा आइसकेको छ। यसमा धेरै पिसहरू छन्, यहाँ देख्नुहुन्छ कति दामी दामी पिसहरू लागेका छन्। यस्तै गरेर तपाईँ पिस टु पिस बेच्न सक्नुहुनेछ। यहाँ हेर्नुहोस् यस्तो खालको तपाईँलाई बन्डल टु बन्डल आउँछ होइन। यो हेर्नुहोस् यस्तो पुरा बन्डल आइगयो। अनि यस्तै गरी अर्को तपाईँ देखाउँछु, यो हेर्नुहोस् यो बन्डल ब्लाउज पिस भनेपछि तपाईँलाई मात्र 12 रुपियाँदेखि सुरुवात हुन्छ। कति? 12 रुपियाँदेखि स्टार्टिङ हुन्छ ब्लाउज पिसमा। यस्तै गरी रेडिमेड ब्लाउज तपाईँलाई म देखाउने छु होइन। यहाँ हेर्नुहोस् मेरो पछाडिमा यता रेडिमेड ब्लाउज लागेको छ, पुरा ह्याङ्गर लगाएको छ होइन। केही उठाएर म तपाईँलाई देखाउँछु, जो हाम्रो नेपाल साइड चल्ने आर्टिकलहरू पनि देखाउँछु तपाईँलाई होइन। धेरै प्रकारका यता राखिएका छन्, म त्यो तपाईँलाई रेडिमेड देखाउँदै गरेको छु, देख्न सक्नुहुन्छ। यो हेर्नुहोस् रेडिमेड ब्लाउज हेर्नुहोस् त कति दामी यो विभिङको वर्क गरेको छ, राम्रोसँग मसिनको फिनिसिङमा देखाएको छ। हेर्नुहोस् त यो बनाउनु भयो, यहाँ हेर्नुहोस् बाहुलामा लगाइएको छ होइन। पछाडि यस्तो खालको तपाईँलाई बान्नको लागि डोरी पनि दिएको छ। यो फ्रन्ट साइड तपाईँ देख्न सक्नुहुन्छ, यस्तो खालको यो डिजाइन छ होइन। यो हेर्नुहोस् यस्तै गरी भयो। अर्को तपाईँ देख्न सक्नुहुन्छ, यो हेर्नुहोस् तपाईँ यसमा पनि कस्तो दामीसँग वर्क गरेको छ हेर्नुहोस् त, पुरा फिनिसिङ बनाएको छ मसिनले डिजाइन गरेको होइन। हेर्नु पछाडिको यो बान्ने डोरी पनि दिएको छ तपाईँलाई। हेर्नुहोस् फ्रन्ट साइडमा यस्तो खालको डिजाइन बनाएको हेर्नुहोस् है। अब यस्तै गरी देख्न सक्नुहुन्छ अर्को डिजाइन आइसकेको छ। यहाँ हेर्नुहोस् यो प्याटर्नको साथमा, यो हेर्नुहोस् यो बान्नको लागि पछाडि यो फ्रन्ट साइड डिजाइन यस्तो खालको डिजाइनको पनि तपाईँलाई रेडिमेड ब्लाउज यहाँ तपाईँलाई मिलिहाल्छ। अनि यस्तै गरी देख्न सक्नुहुन्छ धेरै प्रकारका यहाँ राखिएको छ होइन, पछाडि पनि राखिएको छ, अगाडि पनि राखिएको छ। अनि एउटा म तपाईँलाई देखाउन चाहन्छु जसलाई भन्छन् दोपट्टा। यहाँ हेर्न सक्नुहुन्छ दोपट्टाको बक्स, यो दोपट्टाको पुरा बक्स आउँछ, देख्न सक्नुहुन्छ कति राम्रोसँग दोपट्टा बानिएको छ होइन। यो हेर्नुहोस् यस्तो डिजाइनमा यो बक्स टु बक्स तपाईँलाई आउँछ होइन। अझै पनि तपाईँलाई म बक्स देखाउँछु, कलर देख्न सक्नुहुन्छ कति दामी दामी कलरको साथमा बक्स राखेको छ हेर्नुहोस् त। यो देख्नुभयो तपाईँले, यो तपाईँ लिन सक्नुहुनेछ, दोपट्टा पनि पाउन सक्नुहुनेछ होइन। अब मेन कुराकानी हामी आउँछौँ होइन, ब्लाउज पिस तपाईँलाई कतिदेखि सुरुवात हुन्छ मैले तपाईँलाई भनिसकेँ। अनस्टिच छ, रेडिमेड छ, दुइटै तपाईँ राख्न सक्नुहुनेछ आफ्नो पसलमा। रेडिमेड ब्लाउज पनि राख्न सक्नुहुनेछ अनि अनस्टिच पनि तपाईँ राख्न सक्नुहुनेछ। किन भनेपछि तपाईँले दुइटै अप्सन आफ्नो पसलमा राख्यो भनेपछि एउटा चिज लिनु आयो कस्टमरले अर्को पनि लैजान्छ। उनीहरूलाई व्यापार गर्नु छ होइन, व्यापार गर्नको लागि तपाईँले दुइटै तिनटै राख्नुपर्ने हुन्छ। जै मान्छेले पेटीकोट लिन आउँछ त्यसले ब्लाउज पनि लिन सक्छ होइन। साडीको तपाईँले आफ्नो पसलमा साडी राख्नु भएको छ भनेपछि तरह तरहको साडी छ, ब्राइडल साडी छ भन्न सक्नुहुन्छ, डेली साडी छ होइन, सिल्क साडी छ, त्यसमा तपाईँले ब्लाउज पिस राख्नुभयो भनेपछि साडी लिने महिला मान्छेहरूले होइन ब्लाउज पिस पनि लिन्छ।
किनकि उनीहरूलाई साडीको साथमा ब्लाउज पनि पहिन्नु छ नि त। त्यसैले साडीको साथमा तपाईँले पेटीकोट राख्नुभयो भनेपछि साडीको साथमा पेटीकोट पनि सेल हुन्छ। त्यसैले साडी मात्र होइन, खालि साडीको साथमा ब्लाउज पनि राख्नुहोस्, साथमा पेटीकोट पनि राख्नुहोस्, एकदमै फटाफट सेल हुन्छ अनि तपाईँ राम्रोसँग प्रफिट कमाउन सक्नुहुनेछ। म यति नै भन्न चाहन्छु। यतिदेखि यहाँ सुरुवात हुन्छ। अनि यो जो रेटमा मैले तपाईँलाई देखाएँ, नेपालमा यो रेटमा मिल्न धेरै मुस्किल छ, किन भनेपछि उहाँ यति ठुलो ठुलो फ्याक्ट्रीहरू मिल्दैन। त्यो सुरत गुजरातमा ठुला ठुला फ्याक्ट्रीहरू हुन्छन्। त्यसैले अजमेरा फेसन आफै उत्पादन गर्छ अनि आफै होलसेलमा दिन्छ। त्यही हिसाबले तपाईँ यति सस्तो रेटमा प्रोभाइड गर्छ। नेपालसम्म तपाईँ पाउन सक्नुहुनेछ। त्यसको लागि हामीले स्क्रिनमा दिएको नम्बरसम्म कन्ट्याक्ट गर्ने। सिधै इन्द्रायणी कम्प्लेक्स न्यू बानेश्वर काठमाडौँमा अजमेरा फेसनको वेयर हाउस पनि छ, त्यहाँबाट गएर तपाईँ पर्चेसिङ गर्न सक्नुहुनेछ। यहाँ आउन चाहनुहुन्छ भनेपछि त सुरत गुजरातमा तपाईँलाई थाहै छ होइन के गर्नुपर्ने छ भन्छ। I hope कि तपाईँलाई थाहा भयो होला ब्लाउज, पेटीकोट, अनस्टिच र रेडिमेडको बारेमा। यस्तै गरी धेरै डिटेल जान्न चाहनुहुन्छ भनेपछि, अझै पनि नयाँ भिडियो हेर्न चाहनुहुन्छ भनेपछि, यस्तै नयाँ नयाँ आर्टिकल हेर्न चाहनुहुन्छ भनेपछि हामीलाई सब्सक्राइब गर्न नभुल्नुहोला। फेरि पनि आउनेछौँ नयाँ आर्टिकल नयाँ भिडियोलाई। तपाईँसँग ख्याल राख्नुहोस्, व्यापार अगाडि बढाउनुहोस्।